एकदमै खुसीको खबर साथीहरू, अब वास्तविक सुकुम्बासीले लालपूर्जा पाउने भएका छन्। यसो त आज बसेको प्रतिनिधि सभाको बैठकमा भूमि व्यवस्था तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले असारको तेस्रो साताबाट काठमाडौँका वास्तविक सुकुम्बासीहरूले लालपूर्जा पाउने भनेर घोषणा गरिसकेकी छन्। अब उहाँले भनिसकेपछि पक्कै यो विश्वास नै लाग्छ, किनभने अहिलेको बालेन सरकारको मन्त्रीहरू मण्डलमध्ये सबैभन्दा बढी काम गर्ने मन्त्री भनेको प्रतिभा रावल हुन् साथीहरू। यसो त सरकार बनेको केही छिनमै अर्थात् केही दिनमै काठमाडौँको सुकुम्बासी बस्तीहरूमा डोजर चलाइसकेपछि यो एकदमै विवादास्पद कुरा बनेको थियो र पहिलो गाँसमै सरकारको ढुङ्गा लाग्यो भनेर विश्लेषक गरिरहेका थिए पुराना राजनीतिक दलका नेताहरू अर्थात् अहिलेका नयाँ भनेर। अब यसमा पनि धेरै सरकारको सुकुम्बासी बस्ती हटाउँदाखेरि विरोध गर्ने भनेको हर्क साम्पाङ साथीहरू। तर आज उनको मुखमा बुझो लाग्ने गरी प्रतिभा रावलले घोषणा गर्नुभएको छ, किनभने जनता मारा सरकार, हत्यारा सरकार, गरिबमाथि डोजर चलायो भन्ने अनेकौँ किसिमका विषयहरू सामाजिक सञ्जालमा उठिसकेका थिए साथीहरू, कि वास्तविक सुकुम्बासीहरूलाई भडाएर अर्थात् चाहिँ उस्काएर आन्दोलन गर्ने पनि तयारी गरिराखेका थिए। तर अहिले बालेन सरकारले वास्तविक सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा राखेका थिए। ती होल्डिङ सेन्टरमा रहेका वास्तविक सुकुम्बासीहरूलाई अब असारको तेस्रो साताबाट जग्गा धनी लालपूर्जा वितरण गर्ने भनेर आजै मन्त्री प्रतिभा रावलले भनिसकेको छ साथी। अब योभन्दा खुसीको खबर अरू के नै हुन सक्छ साथीहरू। तपाईँहरू सरकारको अर्थात् मन्त्री प्रतिभा रावलको यो निर्णय अहिलेको बालेन सरकारलाई के भन्न चाहनुहुन्छ साथीहरू, कमेन्ट गर्नु।